इपिएस म्यानुफ्याक्चर र इपिएस एग्रिकल्चर तर्फको स्किल टेस्ट सम्बन्धी नोटिस आइसकेको छ र नेम लिस्ट कसरी हेर्ने त्यसबारेमा चाहिँ म आज यो जानकारी लिएर आएको छु। इपिएस कार्यालयको सूचना आइसकेको छ कि अब तपाईहरुको यही वैशाखको 6 गतेदेखि वैशाखको 15 गतेसम्म चाहिँ तपाईहरुको स्किल टेस्ट रहेको छ है।
सुरुमा हामी चाहिँ यहाँ गुगल तथा गुगल क्रोममा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ तपाईहरुले इपिएस नेपाल वेबसाइट भनेर सर्च गर्न सक्नुहुनेछ, अथवा तपाईहरुले हैन त्यहाँ सर्च गर्दा गर्दा अगाडि पनि देख्न सक्नुहुन्छ। त्यो वेबसाइटमा गएर पनि तपाईहरुले क्लिक गर्न सक्नुहुनेछ भने चाहिँ यस्तो खालको इन्टरफेस आएपछि तपाईहरु सुरुमा देख्न सक्नुहुन्छ इपिएस नेपाल लेखेको। यो इपिएस नेपालमा चाहिँ तपाईहरु जानुहोला र यस्तो गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ म्यानुफ्याक्चर र एग्रिकल्चर क्षेत्रतर्फको कोरियन भाषा परीक्षाको इपिएस टपिक युबिटीको skill test and competency test सम्बन्धी सूचना भन्यो भने सुरुको चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ म्यानुफ्याक्चरको एग्रिकल्चरतर्फको स्किल टेस्टहरूको सूचना भनेर यसरी आएको छ नि त। सुरुको लिङ्कमा चाहिँ क्लिक गर्यो भने चाहिँ यस्तो प्रकारको सूचना चाहिँ इपिएस कार्यालयबाट चाहिँ निकालिएको छ। जुन सूचनामा भनेको छ कि तपाईहरुको 2083 वैशाख 6 गतेदेखि 2083 वैशाखको 15 गते तकदानुसार अप्रिल 19 तारिकदेखि 28 तारिक 2026 सम्म चाहिँ तपाईहरुको स्किल टेस्ट हुनेछ भनेर चाहिँ यसरी निकालिएको छ। भने एग्रिकल्चरतर्फको स्किल टेस्ट सम्बन्धी परीक्षाको तालिकाहरू चाहिँ तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले यसरी आउँदाखेरि यस्तो खालको इन्टरफेस आउँछ जहाँ चाहिँ भनिएको छ announcement of test date time and venue एग्रिकल्चरतर्फको भनेर यसरी चाहिँ देखाएको छ। भने सुरुमा तपाईहरुले ध्यान दिनुपर्ने कुराहरू है, तपाईहरुको आफ्नो नाम र तपाईहरुको रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ मिलेको हुनुपर्छ है साथीहरू। त्यसैले सुरुमा तपाईहरुको आफ्नो इपिएस टपिकको रजिस्ट्रेसन नम्बर चाहिँ याद गर्नुहोला, तपाईको प्रवेशपत्र अगाडि राखेर हेर्नुहोला। र त्यसपछि तपाईहरुको भनेको इम्पोर्टेन्ट भनेको तपाईको नाम धेरैजनाको एउटै हुने गर्दछ, त्यसैले याद गर्नुहोला। डेट अफ बर्थ मिल्यो कि मिलेन हेर्नुहोला र तपाईहरुको जेन्डर के हो त्यो पनि हेर्नुहोला, मेल फिमेल। र टेस्ट डेट तपाईको परीक्षाको तालिका, परीक्षाको मिति 2026 4 महिना 19 तारिकमा रहेको छ भने इन्ट्री टाइम 12:30 बजेदेखि चाहिँ एक्जाम रहेको छ भने तपाईहरुको ग्रुप नम्बर चाहिँ 1 नम्बर ग्रुपमा रहेको छ र सिट नम्बर चाहिँ B001 मा भनेको छ र स्पेसल्ली टास्क भनेको युजिङ अ ग्रास इलिमिनेटर भनेको छ र फिजिकल स्पेसल टास्क भनेको चाहिँ बर्फी टेस्ट भनेर चाहिँ यसरी हुन्छ भनेर यसरी देखाउनु भएको छ। तपाईहरु पनि त्यसरी आफ्नो सुरुमा आफ्नो रजिस्ट्रेसन नम्बर मिल्यो कि मिलेन हेर्नु होला रजिस्ट्रेसन अनुसार, र तपाईहरुको नाम र डेट अफ बर्थ मिलेको हुनु पर्यो। यदि तपाईहरुको नाम एउटै हुन्छ धेरैजना साथीहरूको, त्यसैले रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ फरक हुने गर्दछ, त्यो डेट अफ बर्थ पनि हेर्नु होला। र तपाईले यसरी तपाईहरुको टेस्ट डेट पनि इम्पोर्टेन्ट रहेको छ। यसरी यहाँ तपाईहरुको एग्रिकल्चरतर्फको 2000 भन्दा बढी साथीहरूको चाहिँ हैन यसरी नेम लिस्टहरू चाहिँ आएको छ है। तपाईहरु पनि आफआफ्नो नेम लिस्ट हेर्नु होला, टपिक आफ्नो हैन रजिस्ट्रेसन नम्बर अनुसारको हैन नेम लिस्ट हेरेर टाइमहरू हेर्नु होला हैन, तपाईहरुको गति हेर्नु होला, कुन सिफ्टमा परेको छ त्यो पनि हेर्नु होला, तपाईहरुको ग्रुप पनि हेर्नु होला है। र मैले अलिक ब्याक गरेँ र तपाईहरु फेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्यानुफ्याक्चरतर्फको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षा तालिका भनेको छ है। र परीक्षा तालिकाहरू पनि यसरी देखाएको छ है। त्यसैले म्यानुफ्याक्चरतर्फको साथीहरूले पनि आफ्नो announcement of test date time and venue भनेको म्यानुफ्याक्चरको पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुको सुरुमा हेर्नुपर्ने भनेको इपिएस टपिकको रजिस्ट्रेसन नम्बर भेरी इम्पोर्टेन्ट रहेको छ। रजिस्ट्रेसन नम्बर अनुसारको तपाईहरुको आफ्नो नाम पनि हेर्न सक्नुहुनेछ, आफ्नो नाम पनि हेर्नुहोला र त्यसको साथसाथै date of birth very important, date of birth पनि जन्ममिति पनि हेर्नुहोला र जेन्डरहरू पनि हेर्न सक्नुहुन्छ हैन, मेल फिमेल हैन। र टेस्ट डेट भनेको छ 2026 4 महिना 22 तारिक, तपाईहरुको कति तारिकमा पर्यो भन्नुहोला। इन्ट्री टाइम 8:30 बजे हुनुभएको छ भने group number 1, seat number A001, special task भनेको छ युजिङ ग्राइन्डर्सहरू चाहिँ चलाउनु पर्ने हुन्छ ग्राइन्डरको सामानहरू। र फिजिकल टास्क भनेको चाहिँ बर्फी टेस्ट भनेर भनेको छ। यसरी तपाईहरुले पनि आफ्नो स्किल टेस्टको नेम लिस्टहरू, टाइम कुन समयमा आफ्नो पर्यो भनेर तपाईहरुले चाहिँ यहाँ यसरी हेर्न सक्नुहुनेछ। तपाईहरुको इपिएसको वेबसाइटमा गएर तपाईहरुले आफ्नो नामहरू हेर्न सक्नुहुनेछ। यसरी नै तपाईहरुले आफ्नो स्किल टेस्टको लागि चाहिँ कुन मितिमा पर्यो कुन समयमा पर्यो भनेर हेर्नु होला। र स्किल टेस्ट हुनुभन्दा 1-1.5 घन्टा अगाडि नै स्किल टेस्टको लागि चाहिँ तपाईहरु स्थानमा जानुहोला साथीहरू। यसरी चाहिँ तपाईहरुको स्किल टेस्ट रहेको छ। अल the best सबैजना साथीहरूलाई। हस्त धन्यवाद। खामसाहम्निदा।